म के अरे के भन्छ, एउटा कल गर्छु अनि आउँछु ल।
अनि मै त जितेँ दिदी।
ल।
अलवेजको बारेमा सबै ए टु जेड थाहा छ दिदी, अनि कसलाई थाहा छ म जितेको
अनि मलाई माथि तान्नु है, म यहाँ छोरीले इम्पोर्टेन्ट मलाई कल गर्दैछ।
होइन, एउटा चाहिँ केस गरे जस्तो लाग्यो मलाई।
ब्रदरले जितेको हो। अनि अर्को त्यो हाम्रो त्यो चिट्ठा कार्यक्रममा चाहिँ 9919ले जितेको छ फर्स्ट प्राइज चाहिँ। कोचको नम्बर पऱ्यो, त्यो नाम खुलेको छैन, आज खोज्छ होला सायद।
त्यो भिआइपी हो भन्दैछ त।
ए हजुर, अरे हजुर।
भिआइपी हो भन्दैछ त।
919ले फर्स्ट प्राइज।
को रहेछ त्यो भाग्यमानी?
भिआइपी भन्दैछ त, म हो भिआइ म हो भन्दैछ त भिआइपीले।
भिआइपी भाइ त के के भन्नुहुन्छ भन्नुहुन्छ, अरूले
भिआइपीले भने जति सबै पत्याउन थाल्यो भने त फेरि गाह्रो छ त।
कोमामा जान्छन् फेरि भिआइपीले भने पतायो भने त।
होइन के केटिएम साथी,
हेरेको हेरेकै हुनुभयो दिदी।
केटिएम दाजु कहाँ जानुभयो क्या? केटिएम दाजुलाई लाइभ सेयर गर्न त मलाई पर्छ 100% स्योर भन्दै थियो क्या। त्यो देखा परेको नि हिजो बेलुकादेखि।
इसिका के भएर गयो?
एलिया बहिनीलाई दबाई लगेर जानुहोस् अरे मिना दिदी। तल कमेन्ट आएको देख्नु हो। के भन्नु आँट्नु भएको थियो? त्यही के अरे गिफ्टको उमा चाहिँ नल्याउनु, बरु गिफ्ट दिने उसले उ दिने भने तपाईँले अघि दिदी।
क्यास क्यास।
क्यास गर्नु होला।
मिनाले लाज लागि लागि भन्नुभयो त्यो कुरा चाहिँ।
किन लजाउनु त्यो अहिलेको उमेर?
यता सुन्नु न।
लाज मान्नु पर्ने नै छैन।
ओभर ओभर सामान लिएर
अनि डक्टर एलिया बिरामी नै हुनुहुन्छ, औषध गिफ्टको साटो औषधि लिएर गयो नि हुन्छ।
होइन, पैसा दिनुपर्छ दिदी, पैसा दिनुपर्छ।
त्यो चेक नगरी लानुहुन्न एलिया मेरा भाभी है, हमारा भी भाभी है, हमारा बुहारी है, बहू है, बहू, हमारा बहू है, बहू।
दिदी आज डान्स आएन त? पोस्ट देखेन मैले आज पोस्ट देखेन मैले त हजुरको नयाँ पोस्ट डान्सवाला।
डान्सवाला के आएन त तपाईँको?
डान्सवाला पोस्ट आज आएन भने क्या, आज हाल्नु भएन?
मा दिदी दिदी
उसले भ्याउनु भएको छैन आज, अलि बिहानै छ त्यही भएर।
लच्चु सरले पनि केयर गर्नु भएको हिजो आज दिदीको धेरै डान्सवाला पोस्ट आउँछ।
त्यो खतरा डान्स गर्नुहुन्छ, यति राम्रो डान्स गर्नुहुन्छ।
भने के अस्ति नै त्यो के अरे स्टुडियो उद्घाटन गरेको दिनको डान्स लगाइदिएको, भाइ तुरुन्त हटा हटा भन्नु हो, हटाइदियो। अहिले त आफै डान्स गर्दै पोस्ट गर्नुहुन्छ।
होइन, अस्ति त्यति बेला फेस राम्रोसँग देखाएको थिएन क्या, आज त फेसहरू देखाएर आउनुहुन्छ नि त, त्यही भएर हो।
हजुर हजुर हजुर।
अहिले देखाएको थिएन मैले फेस, ल भन त लच्छु ब्रो।
त्यो उसमा थियो कि त्यो स्टुडियोको बेला फेस राम्रोसँग देखेको थिएन भने डान्स गर्दाखेरि अलिकति साइड साइडबाट आइरहेको थियो कि सिधा आएको थिएन।
मिना दिदी, IMOG इमोगेनले भन्दै हुनुहुन्छ कब आएगा भनेर भन्दै हुनुहुन्छ। भनिदिनु भनिदिनु दिदी, अब कहिले आएगा भन्नु हौ, हामीलाई कसरी थाहा हुन्छ हौ?
दिदीलाई सोध्नुपर्छ, डाक्टर दिदीलाई।
डक्टर।
म जान्छु यार, यो लाइभ है दिदी, हिजो कहिले युट्युबमा हाल्ने थियो यार, युट्युबमा नहाल्नु होला यार, को हो हाल्ने यार त्यत्तिकै।
किन लच्छु सर?
अझै युट्युबमा त नहाले नि हुन्थ्यो नि।
त्यही अलिकति यो अलिक गफहरू कहाँ कहाँ जान्छ कि फेरि मेरो फ्लोमा कहाँ कहाँ पुग्छु म।
होइन त, त्यही त यस्तो यो साधारण एउटा ऊ भएर
साधारण कुराहरू जे पनि भनिन्छ नि त, त्यस्तो जस्तो युट्युबमा नहाले नि हुन्थ्यो। विशेष कुराहरू
नहाले पनि हुन्छ, नहाल्नु होला, हालिहाल्नु भयो भने पनि लक्ष्य दाईको चाहिँ ठुलोमा राखेर हालिदिनु होला।
ए यार, हिजो मेरो नाम लेखेर हालिरहेको थियो कसले यार, त्यो लास्टै लाग्यो मलाई त यार, भाइ रिसाएर।
लच्छु सरलाई भाइरल बनाउने कोसिस गर्दै रहेछ त्यसो भए। ल।
अहिले त ठुलोमै है।
अब यहाँदेखि यताको रेकर्ड गरेर हाल्नु होला।
बिहान
हिजो भिआइपीले गाली गरेर थियो, त्यसलाई कसले हाले हो हिजो?
ए भिआइपी नै आएको थियो नि त हिजो त, अनि हालेको रहेछ।
दिदी हालेको थियो नि, मेरो नाम लेखेर क्याप्सन गरेर, हजुरको नाम पनि थियो दिदी।
म पनि थिएँ यार, त्यो के के बोल्दै थिएँ।
त्यही हामी त जे पाए त्यही बोल्छौँ अलिकति।
मिना दिदीको बोर्ड भएपछि त।
हिजो बिहानको लाइभ आएको थियो युट्युबमा।
हजुर हजुर।
हामी त कति त्यसै के के भनिरहेको थियौँ भाइ।
मेरो त जिब्रोमा हड्डी छ, मैले त केही बोलिनँ होला त्यही पनि।
हो, बोल्नु नै तिमी हो।
आयुष सरले सही एन्सर दिनुभएछ। सुरेश र अहिलेलाई सोध्नु है भनेको हस् भनेर कति राम्रो जवाब दिइरहनु भएको छ। केही हुन्न हौ सर, त्यस्तो फटाइ बोलिएको छैन त, हेर्दा के हो मान्छेले।
होइन, तर कसैको परिवार पालिरहेछ, हामीले यति बोलेकोले यो पनि राम्रै हो।
यो चाहिँ सही कुरा गर्नु है, कसै कसैलाई त आउँछ नि त आम्दानी।
होइन, हाल्दा चाहिँ हुन्छ ब्रदर, मेरो नाम चाहिँ नलेख्नु होला है, त्यही मात्रै भनेको।
ए अगाडि तपाईँलाई हाइलाइट बनाएर चाहिँ नगरिदिनु नि, लच्छु सरलाई हाइलाइट नगर्नु।
बरु लक्छु।
हाल्दा चाहिँ हुन्छ, मेरो नाम लच्छु र के के लेखेको त्यहाँ फेरि।
जस्तो ब्रोड जसले ब्रोड खोल्नु भएको छ उहाँको नाम हाइलाइट गर्ने नि, मिना दिदीको ब्रोडमा
हो, उहाँको नाम लेख्नु, जसले लाइभ खोलेको त्यसको नाम लेख्नु होला।
हो।
हेडलाइनमा चाहिँ ब्रोड खोल्नेको नाम आउन पर्छ।
फेरि क्याप्सनमा उहाँ लक्ष्य लभ गुरु भनेर लेख्दा त तनाव हुन्छ फेरि।
ए, यो आयुष ब्रदरलाई निकाल्नु, हिजो पनि के के कुरा गर्दै हुनुहुन्थ्यो र आज पनि त्यस्तै त्यस्तै कुरा गर्दै हुनुहुन्छ।
नगरिदिनु है सर, यो युट्युबमा हाल्यो भने फेरि उहाँले भन्दै हुनुहुन्छ नि,
हिजो आयुष ब्रदरको लास्टै त्यहीका लागि त मलाई डर लागिरहेको छ।
गाह्रो पर्नु
आज आयुष ब्रदर यहीँ हुनुहुन्छ।
त्यो भएर पो रहेछ, मजाक हो।
हाल्ने हो।
होइन यो खास
म्युट होइन होइन,
आयुष
होइन, यो
नहाल है आइ।
ब्रदरले टपिक निकाल्नुहुन्छ क्या, टपिक
खासमा चाहिँ यो लक्ष्य दाइले मलाई ठुलोमा राखेर हालो हालो भनेर के नहालेर चाहिँ चित्त दुखा जस्तो लाग्दैछ मलाई त।
कहाँ मैले हाल्ने हो त? पुङ्गोले पुङ्गोले र अनिखेर अल्डेस फ्यान क्लबले हाल्ने हो यताबाट, अनि अल्डेस मिडिया
हुन त सबभन्दा धेरै त पुङ्गलो पुङ्गलो हाल्छ,
पुङ्गोले र अल्डेस फ्यान क्लब।
पुङ्गो भाइ आउनुभयो भने त जसको पनि हाल्नुहुन्छ।
होइन? हिजो अर्कोले राखेको थियो कि त्यो अर्कै लेखे, के के लेखेको थियो फेरि?
अदर्स फ्यान क्लब
होइन, अर्कै थियो के, लाइभ होइन क्या, ऊ हालेको थियो क्या, भिडियो हालेको थियो क्या।
ए भिडियो क्लिप काट्यो, क्लिप
क्लिप मात्रै हाल्यो होला क्या।
प्रदीप कार्की होला, प्रदीप कार्की, प्रदीप कार्की होला त्यसमा।
बनाएर।
प्रदीप कार्की नि होइन जस्तो लाग्छ।
प्रदीप कार्कीको त युट्युब छ होइन सर?
युट्युब छ, उसले हाल्छ, ठिक
अच्छा, फेरि मिना त ठुलो बनाएर हाल्दैलान् अहिले।
ल है साथीहरू,
लु मिना दिदी नाच्नु हौ आज, ठुलोमा जानु त तपाईँ नाच्नु, एकछिन हेर्छु अनि म झर्छु।
दिदी ठुलोमा आउनु।
अब सुन, मेरो त
ए मिना शेष फेरि भन्नु कि 117 जना भइसक्यो, सबै भन्नु न फेरि।
लु फेरि भन्नु दिदी।
पसलमा बसेर नि
भन्नु त रमा।
हाँस्नु भयो, भन्नु भन्नु, हामी उमा बस्छौँ म्युट।
भन्न त अब ब्रोड खोलेर बस्यो मलाई भन्नु त। सबैजनाले के अरे मिटअपमा जाँदाखेरि गिफ्ट नलैजानु होला, गिफ्टको साटो क्यास लिएर जानु होला खाममा राखेर।
लज्जा यसरी भन्नुभयो।
के
गिफ्ट लान गाह्रो हुन्छ त्यही भएर हो होइन, अन्यथा चाहिँ नसोच्नु होला। अब धेरै गिफ्ट भयो भने लान गाह्रो हुन्छ नि त, त्यही भएर अब जसरी नै हाम्रो नै हो होइन।
मैले चाहिँ यो चाहिँ गुड भन्नुभयो, सही सही,
अब लानु समस्या हुन्छ नि त प्लेनमा, अब वेटभन्दा बढी लानु पाइँदैन, अनि यहाँ यहीँ फालेर यहीँ राखेर नि ऊ भएन नि त, त्यही भएर क्यास दियो भने लान सजिलो हुन्छ, उहाँले अब आफूलाई मन परेको कुराहरू किन्न सक्नुहुन्छ।
जान त एक दिन अवश्य त्यो सक्नुहुन्छ होइन, जान्छ।
किन्न सक्नुहुन्छ।
हामीले अब यहाँ दियो, अब यहीँ छोडेर जानलाई त हाम्रो मान्यता पनि भएन क्या त्यो होइन, गिफ्ट यहीँ छोडेर जानलाई त केही दिएको पनि भएन नि त, भ्यालु पनि भएन। त्यही भएर अब जति आफ्नो इच्छा स्व इच्छाले अब दिनै पर्छ भन्ने पनि छैन सबैले होइन, आफ्नो इच्छा लाग्छ भने सबैलाई गिफ्टको साटो चाहिँ बरु क्यासै दिँदा हुन्थ्यो भन्ने अब सल्लाह हो हामीहरूको। त्यही भएर अन्यथा चाहिँ नलिनु होला है, फेरि पैसै माग्यो, पैसै खोजेको रहेछ, पैसै गरेको रहेछ भन्ने कुरा चाहिँ कसैले पनि नराम्रो चाहिँ नसोच्नु होला,
भोलिपर्सि।
त्यही त।
सबैले थाहा भएको कुरा हो त्यो होइन।
अनि यता सुन्नु न, अनि गिफ्टै दिनु पर्यो भने भोलिपर्सि सरले बोक्ने।
अब नेपालमै भएको भए त हामीले गिफ्ट दिँदा पनि हुन्थ्यो होइन, अब उहाँहरू बाहिर जाने अब आफ्नो फर्किने भएको हुनाले गिफ्ट लान गाह्रो भएको भएर यो कुरा भनेको हो। कसैले पनि अन्यथा नलिनु होला, पैसाकै लागि हो भनेर फेरि त्यसलाई नै अब फेरि के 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 बनाएर नि भनिदिनुहुन्छ फेरि है, त्यही भएर चाहिँ त्यस्तो ऊ चाहिँ नगरिदिनु होला।
त्यही त, सही सही कुरालाई सही तरिकाले सम्प्रेषण गरिदिनु होला। फेरि अहिले यहाँ सिस्टरले भनिराख्नु भएको छ, अहिले फेरि मिना दिदीको कोर्टमा त के अरे अल फ्यामिलीले यसो गर्यो भने त।
अनि त्यही त फेरि अनि पैसै दिन भनेको थियो, ऊ नदिने अरे पैसै खोजेको रहेछ भन्ने पनि हुन्छ नि त मान्छेहरूलाई।
हजुर हजुर, एकदम सही गर्नु भएको छ, त्यसको लागि धन्यवाद।
अनि त्यति होइन दिदी, युट्युबमा चाहिँ तपाईँको त क्याप्सन चाहिँ यही आउँछ क्या फेरि, तपाईँले
त्यस्तो चाहिँ नसोचिदिनु होला कसैले पनि।
मैले खाइदियो यो त
यो पैसाकै क्याप्सन आउँछ क्या।
होइन फेरि करै पनि छैन, इच्छा लाग्छ भने दिनु होला, इच्छा लाग्दैन भने नगर्नु होला,
एकदम सही कुरो गर्नुभयो उहाँले।
एकदम एकदम रमा सिसले एकदम सही कुरा गर्नुभयो।
आज कोही पनि आएन त, हेम पनि आएन यार, अर्को पनि आएन।
सही सही कुरालाई गलत अर्थ नलिदिनु होला। फेरि
नलगाइदिनु होला।
ल ल, सबैले बुझे जस्तो छ कुरा, सबैले अब धेरै यसलाई नै नलम्ब्याउँ, बुझिहाल्नुभयो सबैले।
मिना दिदीको ब्रोडमा त यस्तो यस्तो भन्दै थियो भनेर उ नगर्नु होला।
त्यही त होइन, नबुझ्ने कोही पनि हुनु हुँदैन नि, सबै बुझ्ने हुनुहुन्छ, त्यो सबैलाई थाहा भएको कुरा हो नि त।
हो, त्यो त हो, त्यही पनि कहिले काहीँ त फेरि बङ्गाएर
कहिले कहिले फेरि मिसअन्डरस्ट्यान्डिङ हुन्छ कि फेरि त्यही कुरालाई पनि।
भयो दिदी, भयो, टपिक क्लोज, यो अहिले क्लोज
होइन, यहाँ कतिपय मान्छे यो बुझेर नि बुझ पताउने खालको पनि हुन्छन् क्या।
भयो ब्रदर, अब भयो के।
भयो त्यही हो
लु लच्छु सरले
भयो, यही कुरालाई धेरै नतान्नु भयो।
कुरा। होइन, अहिले चाहिँ अलि 100 कटेको भएर सबैजनाले थाहा हुन्छ।
दिदी बेला बेला ल्याउनु भन्नु खोजेँ मैले, अहिलेलाई भयो अब।
ऊ अशोक सरलाई मन दुखेर मिना दिदी किन लाइभ सेयर गर्नु भएन अरे?
दिदी यशोदा आजभोलि हजुरकोमा किन आउन्न?
यशोदा खालि उता गीत सुन्ने
टाइम नभएर।
यशोदा हजुरको लाइभमा किन आउन्न दिदी?
ठाउँमा।
आइसक्यो पागल।
माथि आउँदैन भने तल त आउँछ।
ए
तान तानेपछि आइहाल्छ नि।
आउँदैन दिदी, आउँदैन।
तिमीले के गर्देऊ त?
माथि आउनु यशोदा बहिनी आउनु।
ऊ हजुरसँग रिसाएको छ अरे,
यशोदा हो माथि,
के साह्रो रिसाउनु भएको?
हजुरसँग रिसाएको छ हेर्नु त। त्यही त, के गर्नु दिदी हजुरले?
यशोदा माथि आएर देखाइदेऊ त, लच्छुले कहिले पनि आउनुहुन्न भनेर भन्नुभयो, माथि आएर देखाऊ।
त्यही त, आएर बोल्नु पऱ्यो नि।
त्यही त, यति राम्रो मान्छे यस्तो रातो रातो अनुहार बनाउनु हुँदैन है यशोदा बहिनी।
मलाई बोल्नु आउँदैन, डान्स गर्न आउँछ अहिले हाम्रो यशोदा।
बोल्न आउँदैन, बोल्नु पर्दैन।
भने पनि कसले भने?
मलाई बोल्न आउँदैन अरे, बोल्नै पर्दैन।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।